भदौ 23 र 24 गते जेन–जी नेतृत्वको विद्रोहले मुलुकको सत्ता संरचना मात्रै होइन, सत्तारूढ दल नेकपा एमालेको आन्तरिक जीवनलाई समेत हल्लाइदिएको छ। तत्कालीन प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली विद्रोह पश्चात प्रधानमन्त्रीबाट हट्न बाध्य भए र अहिलेसम्म सेनाको कडा सुरक्षा घेराभित्र छन्। उनी कहिले पार्टी गतिविधिमा फर्किन्छन् भन्ने बारे एमालेभित्र स्पष्टता छैन। यही कारणले पार्टीभित्र नेता कार्यकर्ताको मनोबल एकपछि अर्को गर्दै खस्किँदै गएको छ। पार्टी कार्यालयहरू, नेताका निजी घर र सम्पत्तिहरूमा आक्रमण र आगजनी भएपछि एमाले जनहरू आफ्नै भग्नावशेष घरमुनि अभिभावक विहीन जस्तो महसुस गरिरहेका छन्। एक दर्जनभन्दा बढी नेता कार्यकर्ताहरूसँगको कुराकानीमा उनीहरूले अब अध्यक्ष ओलीको नेतृत्वमा पार्टीलाई उठाउन नसकिने धारणा राखेका छन्। सार्वजनिक रूपमा भने अझै धेरैजसो बोल्न तयार भइसकेका छैनन्। अध्यक्ष ओली सुरक्षा घेराभित्र रहेकाले सिधा सम्पर्क हुन नसक्दा पार्टीको केन्द्रीय गतिविधि रोकिएको छ। यद्यपि महासचिव शङ्कर पोखरेलले प्रदेश र जिल्ला अध्यक्षहरूसँग भर्चुअल संवाद सुरु गरेका छन्। उनले नेता कार्यकर्ताहरूलाई ढाडस दिँदै तत्काल क्षति भएका सम्पत्तिको सरकारी अभिलेखका लागि मुचुल्का उठाएर मात्रै सरसफाई गर्न भनेका छन्। भर्चुअल बैठकमा मुलुकको पीडापूर्ण अवस्थालाई सम्बोधन गर्दै पोखरेलले जनजीवन सामान्य पार्न सबै मिलेर लाग्नुपर्ने र राजनीतिक गतिविधिमा पनि निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्। तर जेन–जी विद्रोहको आधिकारिक समीक्षा अझै हुन बाँकी भएको भन्दै उनले नेतृत्वमाथि आलोचना नगर्न आग्रह गर्दै आएका छन्। नेतृत्वमाथि प्रश्नै प्रश्न। उपाध्यक्ष सुरेन्द्र पाण्डेले विद्रोहकै दिन अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट ओलीलाई राजीनामा गर्न सार्वजनिक माग गरेका थिए। भदौ 23 गते बिहान बानेश्वरमा भएको ठूलो मानवीय क्षतिको नैतिक जिम्मेवारी ओलीले लिनुपर्ने उनको भनाइ छ। पार्टीका अन्य नेताहरू पनि यही धारणा राख्दै पार्टी पुनर्गठनको पक्षमा उभिएका छन्। उपाध्यक्ष युवराज गेवालीले समेत यो घटनाको नैतिक जिम्मेवारी ओलीले लिनुपर्ने बताउँदै आएका छन्। सचिवालय र स्थायी कमिटी तहमा हालसम्ममा औपचारिक छलफल नचल्दासम्म सचिव योगेश भट्टराई लगायतका नेताहरूले आत्मआलोचनासहित संगठन र नेतृत्वलाई नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने आवाज उठाएका छन्। पार्टीभित्रै विचार, सिद्धान्त र दृष्टिकोण मात्रै होइन, कार्यशैली पनि परिवर्तन गर्नुपर्ने, सबै जनताले चिताएको धारणा अनुसार पार्टीलाई अगाडि बढाउनु पर्ने उनीहरूको भनाइ। युवा पुस्ताले पार्टी हाँक्नुपर्ने आवाज। जेन–जी आन्दोलनपछि पुराना पार्टीहरू पुरानै ढङ्गले चल्न नसक्ने बहस पनि पछिल्लो समय पार्टीहरूमा चर्किँदै गएको छ। एमाले भित्र पनि अहिलेको नेतृत्वलाई कार्यकारी पदबाट बिदा गरेर युवा पुस्ताबाटै पार्टी सञ्चालन गर्नुपर्ने आवाज सुनिन थालेको छ। महासचिव भन्दा माथिका नेताहरूलाई संरक्षकका रूपमा राखेर उपमहासचिव वा सचिव स्तरका नेताहरूलाई कार्यकारी जिम्मेवारी दिन प्रस्ताव समेत आएको छ। स्रोतका अनुसार प्रदीप गेवाली वा योगेश भट्टराईलाई तत्कालका लागि कार्यकारी नेतृत्वमा ल्याउने सोच कतिपय नेताहरूमा देखिएको छ। हाल अध्यक्ष, महासचिव सहित 19 पदाधिकारी रहेका एमालेमा अध्यक्ष, महासचिव र 7 उपाध्यक्षलाई संरक्षकमा राखेर बाँकीलाई कार्यकारी बनाउने मोडेलबारे छलफल भइरहेको छ। एमाले भित्र पुनर्गठन बहसमा एमाले भित्रको पुनर्गठन बहसमा नेपाली कङ्ग्रेसको कदमलाई पनि हेरिएको देखिन्छ। कङ्ग्रेसले नेतृत्वमा परिवर्तन ल्याएमा एमाले सोही अनुसार रणनीति बनाउन सक्ने संकेत नेताहरूले दिएका छन्। यता एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादीसँग पनि दोस्रो पुस्ताका नेताहरूले अनौपचारिक संवाद बढाएका छन्। उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराई, गोकर्ण विष्ट, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे, पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा, स्थायी कमिटी सदस्य कर्ण थापा, केन्द्रीय सदस्य उषा किरण तिमिसेना लगायत पुनर्गठनको पक्षमा खुलेका छन्। बाँकी नेताहरू पनि धेरैजसो यही धारणा राखे पनि खुल्न सकेका छैनन्। गोकुल बास्कोटाले अरू क्षति रोक्न जे भयो भयो, तर किन भयो, कसरी भयो र अब के गर्ने भन्दै छिटो तर सुविचारित निर्णय गरी पार्टीलाई पुनर्गठन गर्नुपर्ने बताउँदै आएका छन्।
दल बिना गणतन्त्र बच्दैन, गणतन्त्र बिना समाज बाँच्दैन भन्दै समय, परिवेश र प्रकृतिको नियमले नेतृत्व बदल्ने भएकाले सबै तयार हुनुपर्ने उनको भनाइ छ। समयमै निर्वाचन हुनुपर्ने एमालेको माग। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अन्तरिम सरकार भएकाले सरकारले समयमै चुनाव गराउनु पर्ने बताएका छन्। सोमबार च्यासलमा जलेको पार्टी कार्यालयको अवलोकन गर्दै उनले दलहरू पनि अभिमत प्राप्त गर्न जनतामा जान तयार हुनुपर्ने बताएका छन्। यो सरकार अन्तरिम सरकार भएको नाताले उसको कर्तव्य समयमा निर्वाचन गराउने कुरा हो। शक्ति सुरक्षाको वातावरण तयार गरेर समयमा निर्वाचन गराउने क्रममा सरकारको ध्यान जानेछ, पोखरेलले भने। नेपालका सबै लोकतान्त्रिक पार्टीहरू जनतामा गएर जनताका बीचबाट अभिमत प्राप्त गर्ने प्रक्रियामा समावेश गर्नुपर्छ भन्ने हामी ठान्दछौँ, किनकि जनमत प्राप्त गर्ने माध्यम भनेको सधैँभरि सडक जनमत प्राप्तिको माध्यम हुन सक्दैन। त्यस्तै उनले आफूहरूले युवाहरूको आकांक्षा समयमै पुरा गर्न नसकेको हुन सक्ने, तर विकास र समृद्धिको आकांक्षामाथि प्रश्न गर्न नमिल्ने जिकिर गरेका छन्। हामीले युवाहरूको आकांक्षालाई समयमै सम्बोधन गर्न सकेनौँ, पोखरेलले भने। परिस्थितिलाई समयमै आकलन गर्न सकेनौँ, हाम्रा पनि केही कमजोरी होलान्, तर त्यसका नाममा हाम्रो देशभक्तिमाथि प्रश्न गर्ने कुरा, हाम्रो प्रशासनमाथि प्रश्न उठाउने कुरा, विकास र समृद्धिको आकांक्षामाथि प्रश्न गर्ने कुरा उचित र न्यायपूर्ण कुरा हुँदै होइन। युवाहरूको आकांक्षालाई पुरा गर्ने बाटोमा एमाले गइरहेको भए पनि उनीहरूले बुझ्न नसकेको उनको भनाइ छ। हामी 20, 21 र 22 गतेका दिन पार्टीको दोस्रो विधान महाधिवेशनमा छलफल गरेर युवाहरूमा हुर्कँदै गएको असन्तुष्टि र उनीहरूको आकांक्षालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा लामो छलफल गरेर निर्णायक शक्ति निर्माणको 21 बुँदे कार्ययोजना तयार गरेको भन्दै उनले युवाहरूले गरेको धैर्यता तथा चाहना र आकांक्षाहरू पूरा गर्ने पार्टीका रूपमा एमाले रहेको दावी गरेका छन्।
नजिक नजाऊ। उमेश, भित्र नजाऊ।
यहाँ बम छ, यहाँ सिलिन्डर हाल।
केपी ओली।
हिजो तिनीहरूले गोली हालेर हामीलाई मारेको है दाइ?
हो नि।
अनि त्यही।
म सोधेको जस्तो लाग्यो तपाईँको दाइ हो भनेर फेरि।
हो। उसलाई कस्तो छ अहिले?
कसलाई? दिपेनलाई?
अँ।
दाइलाई ठिकै छ अहिले, खतरा मुक्त।
खतरा मुक्त होइन, जे होस्।